कथा श्रवण गर्दै थियौँ, मनको विकारलाई कसरी हटाउने। गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसमा भन्नुहुन्छ, मन करी विषय अनल बन जरही, होई सुखी जो यही सन परही। हामी सबैजना सुख पाउन चाहन्छौँ, हो कि होइन?
हो।
भन्नुहोस् त, आज हामीले जे जति गरिरहेका छौँ त्यो सुख प्राप्तिकै लागि होइन र? विदेशमा जान्छौँ, स्वदेशमै रहेर पनि कति परिश्रम गर्छौँ, त्यो सबै सुख प्राप्तिकै लागि त हो नि। अपितु जति सुखको प्रयत्न गरे पनि, जति सुखको प्रयास गरे पनि अन्ततगत्वा यो चिजबाट, यो वस्तुबाट मलाई सुख प्राप्त हुन्छ कि, योबाट पो प्राप्त हुन्छ कि, त्योबाट पो प्राप्त हुन्छ कि भनेर निरन्तर लाग्दा लाग्दै पनि अन्ततगत्वा केवल दुःख मात्रै प्राप्त हुन्छ। किन? किनकि हामीले त्यो शाश्वत सुखको अनुभूति गरेकै छैनौँ, केवल क्षणिक सुख मात्रै हामीले खोजिरहेका छौँ। त्यसैले त सुख खोज्दा खोज्दै फेरि दुःखमै परिरहन्छौँ, फेरि दुःखमै परिरहन्छौँ। अब के उपाय छ त? अवश्य छ। सन्त महात्माहरूले भन्नुभएको छ, मन करी विषय अनल बन जरही, यानि कि यो मनलाई श्री राम कथामा डुब्की लगाउनुहोस् अनि मात्रै हजुरले शाश्वत सुख प्राप्त गर्न सक्नुहुन्छ। श्री राम कथा त महासागर हो। जसरी महासागरलाई परबाट, टाढाबाट हेरेर मात्रै हजुरले पानीको सतहलाई, पानीको गहिराईलाई बुझ्न सक्नुहुन्न, त्यस्तै प्रकारले रामको चरित्रमा डुब्की नलगाइकन, रामको चरित्रलाई श्रवण नगरिकन रामलाई बुझ्न सकिन्न, रामलाई चिन्न सकिन्न। त्यसैले रामलाई बुझ्न, रामलाई चिन्न संशयलाई त्याग गरेर सन्तको संसर्गमा पुग्नु पर्दछ। भगवान परीक्षाको लागि होइन, अपितु भगवान त प्रतीक्षाको लागि हो। प्रिय भक्तजनहरू, यदि भगवानको परीक्षा गर्न लाग्नुभयो भने सुपर्णखाको जस्तै हालत हजुरको हुन्छ। सुपर्णखाले भगवानको परीक्षा गरिन्, के भयो त? सुपर्णखाको नाक काटियो। सबरी माताले भगवानको प्रतीक्षा गरिन्, के भयो त? मुक्ति प्राप्त भयो, साक्षात भगवानको साक्षात्कार भयो। त्यसैले भगवानको परीक्षा नगर्नुहोस्, भगवानको प्रतीक्षा गर्नुहोस्। कि रामलाई प्रतीक्षा गरेर, रामको चिन्तन गरेर हामीले रामलाई बुझ्न, रामलाई चिन्न सक्छौँ त? प्राप्त गर्न सक्छौँ त? अवश्य पनि। मेरो श्री सद्गुरुदेव भगवानले भनिसिन्छ, प्रातस्मरणीय परम पूजनीय जगद्गुरु रामानन्दाचार्य स्वामी महायोगी सिद्ध बाबा, भोगलाई योगमा परिवर्तन गर्नेवाला, वासनालाई उपासनामा परिवर्तन गर्नेवाला नै महायोग हो। र यो महायोग साधनाको मार्फतबाट नै हामीले रामलाई चिन्न सक्छौँ, रामलाई बुझ्न सक्छौँ। त्यसैले आउनुहोस्, यो दिव्य महायोगको अनुभूति गर्नुहोस् र रामलाई केवल बाहिरी दृष्टिले मात्रै होइन, अन्तर्दृष्टिले पनि स्वयं साक्षात्कार गर्नुहोस्। शास्त्रले हामीलाई चार प्रमाण दिएको छ भगवानलाई चिन्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि। के के हुन् त? भनिएको छ आप्त प्रमाण। आप्त प्रमाण यानि कि सन्त महापुरुषहरूले देखाउनु भएको मार्गबाट। दोस्रो रहेको छ प्रत्यक्ष प्रमाण, यानि कि प्रत्यक्ष यो ज्ञान चक्षुबाट, हाम्रो ज्ञानेन्द्रियबाट दर्शन गर्नु, जसलाई भनिन्छ प्रमाण। त्यस्तै प्रकारले रहेको छ शास्त्र प्रमाण। शास्त्रमा भगवानको वर्णन गरिए अनुसार कथा श्रवण गरेर भगवानको दर्शन गर्नुलाई शास्त्र प्रमाण भनिन्छ भने चौथौमा रहेको छ अनुमान प्रमाण, यानि कि कहीँ धुवाँ लागिरहेको छ भने हामीले अनुमान गर्छौँ कि पक्कै पनि त्यहाँ आगो लाग्यो होला। त्यसरी अनुमान प्रमाण, चार प्रमाणद्वारा भगवानलाई चिन्न र बुझ्न सकिन्छ। कि त सन्त सत्पुरुषले देखाएको मार्गलाई अनुसरण गर्नुहोस्, कि त शास्त्रले देखाएको, सद्ग्रन्थले देखाएको मार्गलाई अनुसरण गर्नुहोस्, कि त स्वयं महायोग साधनाको मार्गबाट प्रत्यक्ष अनुभूति गर्नुहोस्। यसरी हजुरले परमात्मालाई श्रीराम छ। त्यसैले राम कथा र राम जन्म जन्मको व्यथा मेटाउनेवाला छ। जन्म जन्मको व्यथा मेटाएर दुःखबाट निर्वृत्ति गराउनेवाला श्री रामको चरित्र रहेको छ। र राम केवल इतिहासका पात्र होइनन्, राम त हरेक कणकणमा रमन गर्नेवाला, रमन्ते यस्मिन् स रामः। हरेक परिस्थितिमा हजुरको साथमा, हजुरको पल पलमा, क्षणभरमा, दुःखमा सुखमा, कणकणमा विराजमान गर्नेवाला नै राम तत्व हो। स्वयं श्री कृष्णजी पनि भन्नुहुन्छ, सर्वस्य चाहं हृदि सन्निविष्टो स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वे रहमेव वेद्यो वेदान्तकृत वेद विदेह चाहं। भन्नुहुन्छ कि म त हरेक जीवको आत्मामा निवास गर्छु, तर हामीले किन देख्न सकिरहेका छैनौँ, किन अनुभव गर्न सकिरहेका छैनौँ? किनकि हामीलाई हाम्रो जीवनमा यस्तो गुरु चाहिन्छ जसले राम तत्त्वको दर्शन गराउन सकुन्, यस्तो सन्त चाहिन्छ जसले रामको चर्चा गर्न सकुन्। अज्ञान रूपी अन्धकारलाई छेदन गरेर हाम्रो सम्पूर्ण प्रकारले संशयलाई समाप्त गरेर जसले श्री रामको चरणमा प्रीति बढाउनेवाला, जसले श्री रामको चरणमा अनुराग बढाउनेवाला, यस्तो सन्तको शरणमा हामीले पर्नुपर्दछ। त्यसैले कि त शास्त्रको प्रमाणलाई मान्नुहोस्, कि त सन्तको चरणलाई समात्नुहोस्, कि त प्रत्यक्ष अनुभव गर्नुहोस्। यही नै हो श्री राम कथाको रहस्य। भनिएको छ कि Ram is the integrity when world tempts to cheat you. Ram is the courage when fears come in you. भन्नुको तात्पर्य, राम त हजुरको आत्मविश्वास हो, राम त हजुरको नै हर समयमा रहनेवाला त्यो तत्त्व हो। त्यसैले राम तत्त्वलाई बुझ्नको लागि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको आवश्यकता पर्दछ। र रामलाई यदि हजुरले मोटिभेसनल स्पिचको तरिकामा, मोटिभेसनल कथाको तरिकामा पढ्नुहुन्छ भने पनि हजुरलाई त्यसबाट मोटिभेसनल प्राप्त हुन्छ। रामलाई जसरी अध्ययन गर्नुहोस्, रामचरित्र मानसलाई जसरी लिनुहोस्, हजुरले त्यही नै प्राप्त गर्नुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, मोह सवा सब सोवनहारा, मोह निसा सब सोवनहारा, देख्यो सपन विविध प्रकारा, देख्यो सपना
सकल सब शोभनिहारा, देखहि सपना विविध प्रकार।
मोह सवा सब सोवनहारा, मोह निसा
मोह सकल सब शोभनिहारा,
मोह निसा सब सोवनहारा,
मोह निशा सब शोभनिहारा।
देख्यो संशय विविध प्रकारा, देख्यो संशय,
देखहि सपन अनेक प्रकारा,
देख्यो सपन अनेक प्रकारा,
देखहि सपन अनेक प्रकारा,
देख्यो सपन अनेक प्रकारा।
देखहि सपन अनेक प्रकारा।
भनिन्छ जसरी रात्रिको समयमा हामी सबैजना शयन गर्छौँ, तर हाम्रो स्वप्न एउटै हुन्छ त? हुँदैन नि, अलग अलग स्वप्न देखिरहेका हुन्छौँ। त्यस्तै प्रकारले जब हामी मोह निशा यानि कि मोहमा निदा परिरहेको हुन्छ, त्यो समयमा विविध प्रकारको स्वप्न देख्छौँ, रामलाई तर्क गर्छौँ, रामको चरित्रमा संशय गर्छौँ, रामलाई बुझ्न चाहँदैनौँ। त्यसैले विविध प्रकारको स्वप्न हामीले आफ्नै मनबाट देखिरहेका हुन्छौँ, आफ्नै विचारबाट देखिरहेका हुन्छौँ। यदि हजुर जल बनेर जानुभयो भने हजुर गङ्गा जल भएर जानुहुन्छ। राम कथामा हजुर जल बनेर जानुहोस्, हजुर के हुनुहुन्छ? गङ्गा जल। हजुर सङ्गीत भएर जानुहोस्, त्यसमा हजुरको सुर भरिएर हजुर जानुहुन्छ। त्यस्तो प्रकारको सद्गुणले भरिएको, सद्गुण भराउनेवाला यो श्रीराम चरित्र मानस रहेको छ। त्यसैले काम रसलाई त्याग्नुहोस्, दाम रसलाई त्याग्नुहोस् र राम रसलाई पिउनुहोस् प्यारे, राम रसलाई पिउनुहोस्। भनिन्छ कति चाहनुहुन्छ हजुर, कति खोज्नुहुन्छ संसारको मस्तीमा, आउनुहोस् मेरो रामको बस्तीमा र पाउनुहुन्छ सुख हजुरले मस्तीमा। आउनुहोस् मेरो रामको बस्तीमा र पाउनुहुन्छ सुख हजुरले सस्तीमा। त्यसैले आउनुहोस्, डुब्की लगाउनुहोस् श्री रामको चरित्रमा, रामको कथामा। हजुरले जुन दृष्टिकोणले रामलाई हेर्नुहुन्छ हजुरले त्यही नै प्राप्त गर्नुहुन्छ। गोपिनीलाई भगवान प्रेमीको रूपमा प्राप्त भयो, उद्धवजीलाई भगवान सखाको रूपमा प्राप्त भयो, अर्जुनजीलाई भगवान उपदेशकको रूपमा प्राप्त भयो। त्यस्तै प्रकारले द्रौपदीलाई भगवान रक्षकको रूपमा प्राप्त हुनुभयो। हजुरले जुन रूपमा भगवानलाई मान्नुहुन्छ हजुरले त्यही नै प्राप्त गर्नुहुन्छ। भनिएको छ, माता रामो मत्पिता रामचन्द्रः सर्वस्वयं मे रामचन्द्रो दयालो। नान्यं जाने नैव जाने न जाने, नान्यं जाने नैव जाने न जाने। भगवान त भक्तको लागि माता हुनुहुन्छ, भगवान नै भक्तको लागि पिता हुनुहुन्छ, भगवान नै भक्तको लागि सखा हुनुहुन्छ भने भगवान नै भक्तको लागि प्रेमी हुनुहुन्छ। त्यसैले भगवानसँग यस्तो सम्बन्ध बनाउनुहोस् कि संसारको सम्बन्धसँग हजुरको बिछोड भए पनि, संसारको सम्बन्धबाट हजुरलाई पीडा भए पनि, भगवानसँग जोडिएको सम्बन्धबाट कहिले पनि हजुर पीडामा पुग्नु पर्दैन। संसारको आशाबाट हजुरलाई निराशा प्राप्त हुन्छ भने भगवानसँगको आशाबाट हजुरलाई मुक्ति प्राप्त हुन्छ। अब इच्छा हजुरहरूको कि भगवानसँग आशा राख्ने कि संसारसँग आशा राख्ने? भनिन्छ यो संसारमा सबै कुरा टेम्पररी छ, नथिङ is permanent भनेर भनिएको छ। केही कुरा पनि हाम्रो जीवनमा सदा सधैँको लागि रहिरहँदैन। सम्बन्ध पनि आज जति मेरो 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 भने पनि अन्ततगत्वा जति नै प्रिय हजुरले माने पनि बिछोड त एक दिन हुन्छ हुन्छ। त्यसैले जब हामीले यो मोहमा पर्छौँ तर हामीलाई दुःख प्राप्त हुन्छ बिछोड हुँदा। त्यसैले अहिलेदेखि अभ्यास बनाउनु पर्दछ कि सबै कुरा टेम्पररी छ। भनिन्छ everything is temporary but character is permanent. त्यसैले रामको चरित्रबाट राष्ट्रलाई कसरी सुशासित बनाउने, कसरी अनुशासित बनाउने, आदर्शवान कसरी बन्ने, जीवनमा सफल प्राप्त कसरी गर्ने, युवाहरू हरेक परिस्थितिमा निडर कसरी रहने, आत्मविश्वास आत्मबललाई कसरी प्राप्त गर्ने। हजुरलाई जीवनमा कहीँ कतैबाट पनि काम सफल भइरहेको छैन, हरेक क्षेत्रबाट जे गरे पनि कहिले सफलता हुँदैन। यो गरौँ त्यसबाट पनि धोका, त्यो गरौँ त्यसबाट पनि धोका। कति कतिको त यस्तो पनि अवस्था हुन्छ, कसैलाई दिएको पैसा फिर्ता नआएर ऋणमा डुबेर आत्महत्या गरौँ, यस्तो पनि समय अवस्था भइरहेको हुन्छ। यो सबै अवस्थाबाट तब मात्रै हामी बाहिर निक्लिन सक्छौँ जब हामीले रामको चरित्रलाई अनुशीलन र अनुगमन गर्छौँ। आज हामी ह्यारी पोटरको चरित्रलाई हेरेर ह्यारी पोटरको चरित्रलाई अनुसरण गर्छौँ, तर के ह्यारी पोटरको चरित्रले हाम्रो मनको खालीपनलाई हटाउन सक्ला र? यदि मनको खालीपनलाई हटाउनु छ भने त हरिको चर्चालाई, हरिको चरित्रलाई अनुसरण गर्नुहोस् प्यारे, हरिको चरित्रलाई अनुसरण गर्नुहोस्। त्यसैले हजुर सबै युवाहरूलाई भन्न चाहन्छु, ह्यारी पोटरलाई होइन, हरिको चर्चालाई हजुरले श्रवण गर्नुहोस्। हरिको चर्चा, हरिलाई हजुरले आफ्नो मोटिभेसनलको रूपमा लिनुहोस् अनि फेरि म कहाँ आउनुहोस्, हजुरले कसरी सफलता प्राप्त गर्नु हुँदैन। म हजुरहरूलाई यो भन्न कि जीवनमा यदि सक्षम बन्न चाहनुहुन्छ, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने रामचरित्र त्यस्तो ग्रन्थ हो जसले हजुरको चरित्रलाई सुन्दर बनाउँछ। त्यसैले आउनुहोस्, हामी पनि भगवानको चरणमा एउटा यस्तो भक्त बन्ने प्रण गरौँ कि जुन परिस्थितिमा रहेर पनि भगवानको चिन्तन सुमिरन हर समयमा हामीलाई आइरहोस्। किनकि संसारसँग जति हामीले आशा गर्छौँ त्यो आशाबाट हामीलाई प्राप्त हुने भनेको केवल केवल दुःख हो। त्यसैले दुःखबाट निर्वृत्त हुन र सुख प्राप्त गर्न हामीले राम कथाको आश्रय लिएका छौँ। अब यो श्री राम कथा, श्री रामचरित्र मानस कहाँबाट आरम्भ भयो त? आउनुहोस् यसलाई बुझौँ। धेरैजनाले भन्नुहुन्छ, अरे श्री रामचरित्र मानसको कथा किन यो भाषामा गरेको होला, नेपाली भाषामा नेपाली रामकथा नै गरेको भए हुन्थेन र भनेर धेरैजनाले पनि जिज्ञासा राखेको कहीँ कतै सुन्न पाइयो। तर म हजुर समक्ष भन्न चाहन्छु कि श्री राम कथाको आरम्भ पनि हाम्रै देवभूमि नेपालबाट भएको, श्री राम कथाको प्रादुर्भाव यही नेपालको पुण्यभूमिबाट भएको। सर्वप्रथम भोले बाबा आराध्य देव भगवान शिवले माता पार्वतीलाई श्री रामचरित्र मानसको कथा कैलाश पर्वतमा सुनाउनुभयो र कैलाश पर्वत कुनै समयमा नेपालकै भूभागमा पर्दथ्यो। तत्पश्चात काकभुसुण्डीजीले गरुडजीलाई श्री राम कथा नीलगिरी पर्वतमा सुनाउनुभयो। नीलगिरी पर्वत आज पनि नेपालकै भूभागमा रहेको छ। तत्पश्चात श्री राम कथालाई भोले बाबाले अमरकण्टकमा माता पार्वतीलाई सुनाउनुभयो। माता पार्वतीलाई श्री राम कथा र श्री राम कथाको रहस्य बताउने क्रममा भोले बाबाले एउटा अग्निलाई प्रकट गर्नुभयो र अग्निलाई प्रकट गरेर भन्नुभयो, हे अग्नि, यो श्री राम कथा, श्री रामचरित्र मानस अत्यन्त रहस्यमय छ, जसले एक पटक पनि श्रवण गर्छन् नि फेरि उनीहरूको जन्म जन्मको दुःख, जन्म जन्मको व्यथा मेटिन्छ। त्यसैले याद राख कि यहाँ कोही पनि व्यक्ति नरहुन्। अब अग्निले यताउति सबैतिर आफ्नो नजर डुलाएर हेर्दा कोही पनि जीव त्यहाँ देख्दैनन्, तर केवल एउटा सुकको अन्डा त्यहाँ भेटिन्छ। अब कुनै पनि जीव नभएको कारणले त्यो सुकको अन्डालाई अग्निदेवले त्यत्तिकै छोडिदिन्छन्। अब यता भोले बाबा आफ्नो आराध्य देव श्री राम प्रभुको चरित्रलाई सुनाउन लाग्नुहुन्छ र थाहा छ माता पार्वतीलाई के भन्नुहुन्छ, पार्वती, जब म कथा सुनाइरहेको हुन्छु नि त्यो समयमा तिमीले हुङ्कार लगाउनु है, म कथा सुनाउँदै गर्छु, किनकि कथामा म यति नतमस्तक हुन्छु नि, म आफ्नो नेत्र बन्द गरेर कथालाई भन्न लाग्छु, त्यसैले तिमीले हुङ्कार लगाउँदै गर्नु। माता पार्वतीले पनि स्वीकार गर्दै भन्नुहुन्छ, हुन्छ भोले बाबा, म अवश्य पनि हुङ्कार लगाउँछु। अब यता भोले बाबाले कथालाई आरम्भ गर्नुहुन्छ, तर जसरी कथा आरम्भ हुन्छ, कथा चलिरहेको हुन्छ, माता पार्वतीलाई निन्द्रा लाग्छ। त्यो समयमा अन्डाभित्र रहेको सुकले सबै कथा श्रवण गरिरहेको हुन्छ। जब श्रीराम कथा समाप्त हुन्छ, त्यसपछि त्यहाँबाट भोले बाबाले आफ्नो नेत्र खोलेर हेर्नुहुन्छ। माता पार्वती त निदाइरहनु भएको थियो, तर बीचबीचमा कथाको समयमा हुङ्कार कसले लगायो, के भयो भन्दा अन्डाबाट सुक निक्लेर उड्न लाग्दछ। यता भोले बाबा पनि पछि लाग्दा लाग्दै त्रिशूलबाट लिएर पछि लाग्नुहुन्छ। यता व्यास पत्नीले हाई गर्दै थिइन्। त्यही हाई गरेको समयमा सुक व्यास पत्नीको मुखबाट भित्र पसेर गर्भमा बस्दछ। त्यही सुक 12 वर्षसम्म माताको गर्भमा रहेर सम्पूर्ण प्रकारले वेद वेदान्तको पारङ्गत भएर 12 वर्ष पश्चात शुकदेवको रूपमा उहाँको प्रादुर्भाव हुन्छ र शुकदेवजी पनि यही नेपालको भूमिबाटै प्रादुर्भाव हुनुभएको हो, उहाँको प्रकट भएको हो, प्राकट्य भएको। त्यसैले श्री रामचरित्र मानस नेपालकै भूमिबाट प्रादुर्भाव भएको, यसमा कुनै संशय छैन। तत्पश्चात जगद्गुरु रामानन्दाचार्यजीको शिष्य अत्यन्त पावन नरहर्यानन्दजीबाट गोस्वामी तुलसीदासजीलाई पनि यो श्री रामचरित्र मानस यही नेपालको भूमि जुन वराक्षेत्र धाम रहेको छ, वराक्षेत्र धाममा प्राप्त भएको थियो, जसमा गोस्वामी तुलसीदासजीले श्री रामचरित्र मानस दोहा नम्बर 30 मा भन्नुभएको छ, मे पुनि निज गुरु सन सुने कथा सुख रखेत,
ओ मैं पुनि निज गुर सन सुनी, कथा सुसुक रखे।
समुझी नहीं तसे बालपना, तब अति रहे अचेत।
समुझी नहीं तसी बालपना, तब रहे अछे।
गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, मैले यो दिव्य श्रीराम कथा आफ्नो गुरुदेव नरहर्यानन्दजीबाट नेपालको बराक्षेत्र धाममा कथा श्रवण गरे। तत्पश्चात मैले त्यो समयमा बुझ्न सकेको थिइनँ, तर आज त्यही श्रीरामचरित्र मानसलाई मैले भाषाबद्ध गर्दैछु। हो प्यारे भक्तजनहरू, गोस्वामी तुलसीदासजीले त केवल श्रीरामचरित्र मानसलाई भाषाबद्ध मात्रै गर्नुभएको हो, तर श्रीरामचरित्र मानसको रचयिता त को हुनुहुन्छ? स्वयं भोले बाबा हुनुहुन्छ, स्वयं आराध्य देव हाम्रो इष्ट देव शङ्कर भगवान हुनुहुन्छ। भनिएको छ, रचि महेश निज मानस राखा,
रची महेश निज मानस राखा,
पाई सुसमय शिव सन भाखा,
पाई सुसमयो शिवासन भाषा।
रचि महेश निज मानस राखा,
रची महेश मानस राखा,
पाई सुसमय शिव सन भाखा।
पाई सुसमयो शिवासन भाषा।
यो श्रीरामचरित्र मानस आज हजुरले जुन श्रवण गर्नुभएको छ नि, यसको रचयिता हो स्वयं शिवजी हुनुहुन्छ। रची महेश निज मानस राख। सर्वप्रथम शिवजीको इष्टदेव रामजीको चरित्रलाई उहाँले रचना गर्नुभयो, त्यसपछि आफ्नो हृदयमा विराजमान गराउनु भएको थियो। तर अब यो संसारलाई श्रीरामको आदर्शको, रामको कर्तव्यको आवश्यकता रहेको छ। कसरी राष्ट्रलाई सुशासित बनाउने, नेतादेखि लिएर हरेक युवा वर्गलाई, सबै वर्गलाई हुने गरेर यो रामचरित्र मानस स्वयं शिवजीले नै रचना गर्नुभएको।
र यसको नाम पनि उहाँले नै, नामाकरण पनि भोले बाबाले नै गर्नुभएको भनिएको छ। भोले बाबा ताते राम चरित मानस वरा,
ताते राम चरित मानस बर,
धर्यो नाम हिय हेरी हर सहर।
धरेउ नाम हिया हेरि हरसि हर।
भोले बाबाले सर्वप्रथम सम्पूर्ण चरित्रलाई लेख्नुभयो। अब नामाकरण के गर्ने त भनेर भोले बाबाले राख्नुभयो ताते रामचरित मानस वर, धर्यो नाम हिय हेरी हर सहर। जसरी घरमा हजुरले आफ्नो बालकहरूको नाम अत्यन्त मनपर्ने प्रिय वस्तु जे छ त्यहीबाट नामाकरण गर्नुहुन्छ, त्यस्तै प्रकारले भोले बाबाले पनि नामाकरण गर्नुभयो रामचरित मानस। त्यसैले नामाकरण पनि उहाँबाटै, रचना पनि उहाँबाटै भएको। तर धेरै जान्छ रामचरित्र मानस संस्कृतमा गरेको भए हुने, रामचरित्र मानस जुन छ त्यसलाई किन नेपाली शैलीमा नगरेको होला भन्न चाहन्छु। श्री रामचरित्र मानसको वक्ता र श्रोता स्वयं शिवजी हुनुहुन्छ, हनुमानजी महाराजजी हुनुहुन्छ। र यदि यस धरामा श्री रामचरित्रलाई श्रवण गर्नको लागि अत्यन्त आतुर कोही हुनुहुन्छ भने उहाँ राम नाम रसिक श्री सङ्कटमोचन हनुमानजी नै हुनुहुन्छ।
जय।
त्यसैले भनिएको छ, प्रभु चरित्र सुनिबेको रसिया,
प्रभु चरित्र सुनिबे को रसिया,
राम लखन